सम्पूर्णमा नमस्कार। तपाईहरुलाई मेरो युट्युब च्यानल लोकसेवा अनलाइन क्लास एलओसीमा स्वागत छ। आज म फेरि लोकसेवा आयोगले लिने शाखा अधिकृतको तृतीय पत्र समसामयिक मामिलाको खण्ड क सामाजिक मामिला अन्तर्गत 1.4 मा रहेको स्रोत साधनको वितरणमा न्याय, असमानता र सीमान्तीकरण भन्ने टपिकमा असमानता र सीमान्तीकरण डिस्प्यारिटिज एन्ड मार्जिनलाइजेसनको टपिकमा पार्ट 3 मा पुगेको छु। यहाँ यसबारे हामी गहिरो रूपमा छलफल गर्नेछौँ। ल ढिलो नगरी छलफल गरौँ है त। अर्थ र परिभाषातर्फ लागौँ। सबभन्दा पहिले असमानता भनेको के हो? पहिला असमानता र सीमान्तीकरण भनेको केले उत्पन्न हुन्छ? मैले पहिला पनि भनेको थिएँ पार्ट 1 मा, स्रोत साधनको वितरणमा न्याय यदि राम्रोसँग भएन भने त्यसले असमानता र सीमान्तीकरण निम्त्याउँछ। यदि स्रोत साधनको वितरणमा न्याय आदर्श तरिकाले भयो भने निम्त्याउँदैन, भएन भने चाहिँ के हुने भयो? असमानता र सीमान्तीकरण हुने भयो। यो स्रोत साधन असमानता र सीमान्तीकरण भनेको स्रोत साधनको न्यायपूर्ण वितरणको ठिक विपरीत अवस्था हो। यो चाहिँ ठिक्क विपरीत अवस्था हो। न्यायपूर्ण वितरण नभयो भने असमानता र सीमान्तीकरण हुने भयो। यसले समाजमा विभेद र बहिष्करणलाई जन्माउँछ। पहिले असमानता भनेको के हो त्यो तर्फ लागौँ। अब सबैलाई थाहा छँदैछ, असमानता भनेको तपाईँको स्रोत साधनको वितरणमा विभेदपूर्ण व्यवहार हुनु, असमानता भन्ने बित्तिकै समानता नभएको अवस्था हो। असमानता भनेको स्रोत साधनको वितरणमा विभेदपूर्ण व्यवहार हो जसले जनतालाई अवसर, सुविधा र लाभबाट वञ्चित गराउँछ। यसले समाजमा असमानता, विषमता र विभाजनको बीजारोपण गर्दछ। सीमान्तीकरण भनेको चाहिँ के हो? सीमान्तीकरण भनेको अलिक फरक छ। सीमान्तीकरण भनेको चाहिँ राज्यका आर्थिक, सामाजिक र वा भौतिक स्रोत साधनमा जनताको समान पहुँच नहुनु, सामाजिक लाभबाट जनता अलग हुनु, वञ्चित हुनु हो। ठिक छ, अलि फरक। यो विकासको मूलधारबाट जनतालाई अलग पार्ने अवस्था हो। न्यूनतम जीवनस्तर, मानव विकास, आधारभूत सुविधा नपाउने अवस्था नै सीमान्तीकरण हो। संविधानको भाग 34 को धारा 306 अनुसार भौगोलिक विकटता, सामाजिक विभेद र आर्थिक पछौटेपनले सेवा सुविधाबाट वञ्चित समुदायलाई सीमान्तकृत समुदाय भनिन्छ वा सीमान्तकृत भनिन्छ। यसको मुख्य कारण के हो भने स्रोत साधनको असमान वितरण, विभेदकारी नीति, राज्यको अव्यवस्थित योजना नै असमानता र सीमान्तीकरणका प्रमुख कारण हुन्। निश्चित वर्ग र समुदाय, ठिक छ, निश्चित वर्ग र समुदायलाई कमजोर बनाउँदै केही सीमित वर्ग, केही सीमित सम्भ्रान्त वर्ग, इलाइट ग्रुपलाई सम्पन्न बनाउने प्रवृत्तिले यो अवस्था निम्त्याउँछ। राज्यको विभेदकारी नीतिले पनि निम्त्याउँछ र सामाजिक तपाईँको स्रोत साधनको वितरणमा न्याय नभए पनि निम्तिने भयो। विगतको पास्टमा भएका, विगतमा भएका विभेदकारी र वर्तमानको अव्यवहारिक नीति, वर्तमानको अव्यवहारिक नीति र विगतको विभेदकारी नीति यसको उत्पत्तिको मूल जड हो भन्न सक्छौँ हामी। समाजमा यसको प्रभाव के हुन्छ भन्दाखेरिमा के हुन्छ प्रभाव हेर्दाखेरि असमानता र सीमान्तीकरणले मानिसहरूलाई राजनीतिक, आर्थिक र सामाजिक रूपमा पछाडि धकेल्छ। जस्तो हामी देख्न सक्छौँ नि, नेपालमा ब्राह्मण क्षेत्रीयहरू भन्दा तपाईँको आदिवासी जनजातिहरू र विभिन्न असीमान्तकृत जातिहरू जो चाहिँ मूलधारमा आएनन्, त्यो धेरै सामाजिक रूपमा आर्थिक रूपमा पछाडि छन्। त्यो किन भयो भने राज्यले विगतमा तिनीप्रति विभेदकारी नीति अपनायो, त्यही भएर, र विभिन्न अरू कारण भन्छन्। यो समावेशी र लोक कल्याणकारी राज्य निर्माणमा मुख्य बाधक र चुनौती हो। अब यी त्यो असमानता र सीमान्तीकरणले चाहिँ कहिल्यै पनि राज्यलाई एउटा समावेशी र लोक कल्याणकारी राज्यमा बदल्न सक्दैनन् यदि यो रहने हो भने। सारांशमा हामी के भन्न सक्छौँ भने असमानता र सीमान्तीकरण स्रोत साधनको असमान वितरणबाट उत्पन्न विकृति हो। स्रोत साधनको समान होइन, असमान वितरणबाट उत्पन्न विकृति हो। यसले समाजमा विभेद र बहिष्करणको अवस्था सिर्जना गरी कमजोर वर्गको अधिकार, अवसर र सुविधा खोज्छ। समतामूलक र न्यायपूर्ण समाज निर्माणका लागि असमानता र सीमान्तीकरणको अन्त्य अनिवार्य छ। अब असमानता र सीमान्तीकरणका कारणहरू हेरौँ। के के कारणहरूले चाहिँ असमानता र सीमान्तीकरण हुन्छ? Causes of disparities and inequalities पनि भन्न सक्छ, डिस्प्यारिटिज पनि भन्न सकिन्छ, त्यस्तो केही छैन यसमा।
यसको कारण भनेको पहिलो त हामीले पहिले पनि भन्यौँ, विभेदकारी नीति र कानुनी प्रावधानहरू मुख्य कारणमा भनेको थियो। यहाँ चाहिँ हामीले डिपली गहिरो रूपमा हामी छलफल गर्नेछौँ। राज्यको विभेदकारी नीति र कानुनी प्रावधानहरू एउटा कारण हो। राज्यका विभेदकारी नीतिगत र कानुनी संरचनाहरूले समाजमा असमानता र बहिष्करणलाई बल दिन्छन्। दोस्रो कारण हो राजनीतिक प्रतिबद्धताको अभाव। नेतृत्वमा आवश्यक दृढता र निष्ठताको कमीले असमानताको समस्या झनै जटिल बनेको छ, बनाउँछ। केन्द्रीकृत राज्य व्यवस्था पनि एउटा कारण हो। लामो समयसम्म जारी केन्द्रीकृत शासन व्यवस्थाले विकट क्षेत्र र वर्गलाई पछि पार्ने अवस्था सिर्जना गरेको छ। त्यसै गरी विकेन्द्रीकरणको कमी पनि हो। विकेन्द्रीकरणको कमी भनेको केन्द्रीकृत राज्य व्यवस्था भयो। अधिकारको विकेन्द्रीकरण र स्थानीय तहलाई सशक्त बनाउन नसक्दा असमानता झन बढेको छ वा गहिरिँदै गहिरिँदै जान्छ। अर्को कार्यक्रम र कानुनी कार्यान्वयनको उदासीनता, कार्यक्रम र कानुनी कार्यक्रमको उदासीनता पनि एउटा कारण हो। सम्बन्धित कानुन र लक्षित कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन नहुँदा विभेद र असमानता बढ्छ। त्यसै गरी बढेको छ वा बढ्छ। जातीय, लैङ्गिक र क्षेत्रीय विभेद छ नेपालमा। समाजमा विद्यमान जातिगत विभेद, लैङ्गिक विभेद, महिला पुरुष बिचको प्रादेशिक असमानता छ। कर्णाली र मध्य प्रदेशमा देख्न सक्छौँ हामी। असमानताले सीमान्त वर्गको दमन कायम राख्छ। त्यसै गरी शिक्षा र सचेतनाको कमी, नागरिक शिक्षाको अभाव र सचेतनाको न्यून स्तरले समानताको सुनिश्चितता असम्भव जस्तै बनाइदिन्छ, बनाउँछ। त्यसै गरी अर्को कारण हो मौलिक र मानवाधिकारको कार्यान्वयनमा कमजोरी। राज्यले 2072 सालमै संविधानमा जति पनि मौलिक हकहरू अहिलेसम्म राज्यले त्यसलाई कार्यान्वयन गर्ने भन्यो, तर यत्तिको 9 वर्ष भइहाल्यो त्यो मौलिक हकहरूको कार्यान्वयन, धेरैजसो मौलिक हकहरू कार्यान्वयन भएको छैन। मौलिक अधिकार र मानवाधिकारलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न नसक्दा असमानताको दायरा बढेको छ वा बढ्छ। अर्को लोकतन्त्र संस्थागत नहुनु, लोकतन्त्र संस्थागत नहुनु पनि अर्को कारण हुन नसक्नु। लोकतन्त्र बलियो र संस्थागत नभएसम्म, जबसम्म जस्तो हामी म्याच्योर डेमोक्रेसी होइन नि त, अहिले धेरै बढी साल भएन हाम्रो डेमोक्रेसी आएको, डेमोक्रेसी संस्थागत भएको, संस्थागत भएन। जस्तो युरोपका देशहरू, जस्तो नर्वे, फिनल्यान्ड जस्ता देशहरू, स्विडेन र अमेरिकै भनौँ, तिनीहरू त्यहाँ चाहिँ म्याच्योर डेमोक्रेसी संस्थागत भइसकेको छ राम्रोसँग, यहाँ भएन। त्यो नभएसम्म के हुन्छ, नागरिकका आधारभूत अधिकार सुरक्षित हुन रहन सक्दैनन्। त्यसै गरी सन्तुलित क्षेत्रीय विकासको अभाव, नेपालमा सन्तुलित क्षेत्रीय विकास छैन। एउटा क्षेत्रको धेरै विकास छ, बागमती प्रदेशमा हामी धेरै देख्छौँ, पोखरातिर धेरै देख्छौँ, यहाँ सुदूरपश्चिम र कर्णाली प्रदेशमा त्यति देख्दैनौँ, सन्तुलित विकास छैन। क्षेत्रीय विकासमा असन्तुलनले ग्रामीण र विकट क्षेत्रका जनतालाई पछि पार्दछ। त्यसै गरी सामाजिक सुरक्षा र न्यायको अभाव छ। पर्याप्त सामाजिक सुरक्षा र न्यायको व्यवस्थापन नहुँदा कमजोर वर्गको जीवन कठिन बनेको छ भन्छ। लैङ्गिक उत्तरदायी बजेटको कमी, अब लैङ्गिक उत्तरदायी बजेटको कमी पनि हो। पुरुष मैत्री बजेट छ, महिला, बालबालिका र लैङ्गिक मुद्दामा केन्द्रित बजेट कमजोर हुनु ठुलो समस्या हो। त्यसै गरी दिगो र समावेशी विकासको पनि कमी छ, सस्टेनेबल डेभलपमेन्ट भएन। समावेशी र दिगो विकास योजनाको अभावले सीमान्त वर्ग थप पछाडि परेको छ। त्यसै गरी लक्षित कार्यक्रमहरूको असफलता, जुन टार्गेट प्रोग्राम हुन् त्यसमा असफलता भएको छ। निश्चित वर्गको उत्थानका लागि सञ्चालित कार्यक्रमहरूको अप्रभावकारिता पनि असमानताको प्रमुख कारण हो। अर्को छ राज्य नेतृत्व र अभिभावकत्वको कमजोरी। राज्यले आफ्ना जिम्मेवारीलाई प्रभावकारी रूपमा निर्वाह गर्न नसक्दा असमानता र सीमान्तीकरण बढेको छ वा गहिरिन्छ। सारांशमा हामी के भन्न सक्छौँ भने यी सबै कारणले समाजमा असमानता, विभेद, सीमान्तीकरणको गहिरो समस्यालाई जन्म दिन्छ। न्यायपूर्ण र समतामूलक समाज निर्माणका लागि यी समस्याको समाधान अपरिहार्य छ भनेर भन्न सक्छौँ। आजको लागि यति नै। तपाईँलाई पार्ट 3 कस्तो लाग्यो? यो भिडियो मन परे भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।